राम्रै पो हुन्छ।
भान्जा चाहिँ पुरा विरक्त मायामा रहेछ बाले।
साथीहरूले बेलुका त त्यो बालेलाई चिनाएर फेरि ढिँडो सोध्छ।
भरे
तपस्या गर्ने बेला भयो यहाँ आएर।
हो
के जाति बम्जनको जति पैसा हुन्छ भने के के जाति बम्जनको जति पैसा हुन्छ भने के गर्नु? दरो गरी सरम अनि पाकियो खानु आइयो है, सबैजना हात धुलाएर खानु बस्यो है। यहाँ परबाट एउटा बाले कुद्दै कुद्दै आयो कि हाम्रो ठुलीहरू नानाहरूले खेदाउँदा खेदाउँदा ड्याङ्ग त्यो हाम्रो तरकारीमा चाहिँ उडेर झ्याप पस्थ्यो क्या।
सुँगुरको मासुमा।
थप्यो
यहाँ ए भन्दा खेदै गरेको त्यहाँ पस्छ भनेर उडेर झ्याप्प त्यहीँ बस्थ्यो क्या।
जन्ती। पहिला पहिला आँखी झ्याल भन्छ क्या यो।
यो
ए यसको नामै आँखी झ्याल भनेको?
आँखा आँखा छ।
आँखी छलैमा गर्दै गीत गाउँदै
कुमार सरको भाषामा चाहिँ अर्कै होला यो।
यो चाहिँ नि
कुमारलाई
नसालु आँखा होला।
एकदम सखुवाको चुर छ क्या सर।
चाहिँ अर्कै भाषामा
यो
सेवा सेवा।
सेवा भन्नु पर्यो हामी। आज हामी कहाँ छौँ भन्नु त?
अहिले आज हामी यहाँ हाम्रो साकेला सांस्कृतिक ऐतिहासिक पुस्तकालय बनेको ठाउँमा हामी
यो पुस्तकालय बनेकोबाट हामी आज तपाईँहरूलाई सामान्य भिडियो देखाउँदैछौँ। प्रतापजी र म चाहिँ यहाँ माथि छिरिसक्यौँ होइन प्रतापजी?
हो, हामी यता छिरिसक्यौँ। हाम्रो साथीहरू
भित्रको हामीले त्यति देखाएनौँ। यति उत्कृष्ट बनेको छ है। झ्यालहरू हेर्नुहोस्, यिनीहरू सबै टाइलहरू।
हो।
अब यसलाई म एकपल्ट घुमाइदिन्छु, दाजुहरू भेटाउँछु है। यस्तो बारदली सहितको एकदम ट्रेडिसनल राईहरूको घर कस्तो हुन्छ त्यस्तै खालको बनाएको छ क्या। झ्यालहरू हेर्नु त है, ठ्याक्कै दामी दामीको यस्तो।
यसमा हामीले श्रमदान गर्न नपाए पनि होइन, म त कहाँ काठमाडौँ थिएँ नि त,
तपाईँले गर्नु भएन? ओहो, हामी त खतरा श्रमदान गऱ्यौँ त। यो ढलान गर्दाखेरि गऱ्यौँ, तल गर्दाखेरि गऱ्यौँ,
बसेको काठमाडौँतिर थियो अनि भ्याइएन नि।
लगायत हामीले सबैले गरेका हौँ।
तर यहाँ किन यो ढ्याउ मिल्दै छैन,
यो पुरानै झ्याल भएर होला।
त्यो त पुरानो झ्याल बोकेर रहेछ कहाँदेखि।
ल यता पनि एक फन्ट घुमाउँछु म सरासर पहिले।
पसङ्गी छ नि यो।
यस्तो दामी छ है सबै बारदली सहितको खतरा बन्दैछ। अब यहाँनिर चाहिँ तपाईँहरूले पनि किताबहरू डोनेट गर्न सक्नुहुन्छ यहाँनिर पढ्ने मान्छेहरूको लागि। यस्तो दामी बनेको छ। अब यो तपाईँहरूलाई थाहा छ, ठुलो साकेला दाखरको स्ट्याचु हो भन्ने यो लाइब्रेरी बन्दैछ यहाँनिर। त वाङ्दिन खण्ड दाजु वाङ्गना यहाँ भानिज र मेरो दाइ चाहिँ यहाँनिर छ बुइमा है। यहाँ सन्तोष दाइ पनि निस्किसक्नु भएछ।
ए
ओहो दाजु कस्तो बनेछ त दाजु?
भाइ यो मैले दाजु फेसबुकमा राजेन्द्र राईको वालमा फेसबुकमा देख्दै थिएँ, आज हेर्दा मन लागेको एकदम राम्रो।
हजुर
ए यो त यस्तो रहेछ नि, बाहिर देख्नु रहेछ नि, भित्र नलाउने रहेछ नि।
उत्कृष्ट बनेको छ दाजु। ल अब दाइले भने जस्तो उत्कृष्ट बनेको छ।
यो चाहिँ यसरी नै रहेछ बाहिर
तलबाट पनि हामी देखाउँछौँ अनि यसपछि हामी हजुर
अब अध्ययन गर्नको लागि पछि होइन, शान्त छ वातावरण होइन,
हो
यहाँ होइन,
खुल्ला छ,
जङ्गल
बाहिरदेखि लाउँदो रहेछ।
अनि तलबाट पनि हामी देखाउँछौँ है।
आउने पढ्ने।
अनि यसपछि हामी मात्र घुम्न जान्छौँ होला। आज यति मात्रै हाम्रो सीमित हुने छैन। हेमजीलाई चाहिँ कस्तो लाग्दैछ यो संरचनाहरू चाहिँ?
राम्रो छ डिजाइन राम्रो छ
उत्कृष्ट
उत्कृष्ट है।
डिजाइन ठुलो छ है,
सांस्कृतिक पुस्तकालय अरे किराँत खिम। अब सकिन आँटेको छ, जसले हेर्छ सबैजना यहाँ आउनुहोस्, फ्रीमै पढ्न पाउनुहुन्छ।
सबैले पुरानो चाहिँ टिन जसलाई चिलको थियो नि, टिन आउनुभन्दा अगाडि हेर्नु यो थियो नि गाउँतिर टाइल थियो यो टाइलको
यो भित्र एकदम चिसो पानी पिउँदै पिउँदै
यो त इँटा भट्टी पनि पाउँदो जस्तो लाग्यो।
राम्रा राम्रा किताबहरू होइन,
सबैजना।
यो त ठुलो ठुलो रहेछ क्या, घप्प घप्पको
अब यसको अस्ति 3G मोडलको यो हेर्नु भएको होइन,
3D।
3D
3D
मैले लगाएको थिएँ यही युट्युब च्यानलमा, कतिले हेऱ्यो होला,
त्यस्तै बन्ने हो। यहाँ कलरिङ गर्नु बाँकी छ, अगाडिपट्टि लाउनु बाँकी छ, यता नि कलरहरू हुन्छ।
त्यति मात्रै हो होइन त।
उयो
काठ हो कि के रहेछ यो?
गर्दा उत्कृष्ट बनेको छ है साँच्चीकै।
उत्कृष्ट
एकदम माथि पनि यो टिन होइन क्या, यो टाइल लगाएको छ क्या, माटोको छाना बनाएको छ।
होइन, त्यो त काटै
एकदम ट्रेडिसनल गाउँघरमा पहिला यस्तै हुन्थ्यो, ठ्याक्कै त्यही लगाउनु खोजेको छ। अनि
क्या
भित्रतिर चाहिँ यहाँनिर हो पढ्ने ठाउँ चाहिँ। अब यहाँनिर म्यानेज हुन्छ होला के के बन्छ। यहाँ तल चाहिँ नि पानी जमिरहेको छ। तल्लो तल यहाँ बर्याङ लगाउनु बाँकी छ। यो एकदम हाम्रै खालको बर्याङ लाउने हो क्या, यो गाउँघरमा हुने खालकै, ए किराँत राईहरूकोमा कस्तो हुन्छ त्यस्तै खालको बर्याङ लाउने हो।
भर्याङ चाहिँ चेन्ज
अनि पानीहरू यस्तो दामी गरी गरेको छ।
यो के छ यहाँ हेर्नु त, कस्तो दाम हो कि के हो यो?
यो दाजु ए यहाँ माथि पनि केही चिज रहेछ त,
अरिबहादुर राई, बुबा रहरजङ राई र आमा नन्दा शोभा राईको कोखबाट 3/11 3 गतेको जिल्ला खोटाङ 5।
खोटाङ्गे रहेछ फेरि, चिप्रुङ।
यो चाहिँ नजिकै रहेछ भाइकोतिर।
लु एकदम नजिक रहेछ दाजु, हाम्रोदेखि अलिकति माथि।
चिप्री
त दायाँको दाजु के तपाईँलाई मन परेन के हो? ए ल दाजु बिस्तारै यस्तो छ भर्याङ। अब पछि फेरि खतरा काठको भर्याङ बनाएर चाहिँ त्यहाँ किरेम चढ्ने है त दाजु हामी यहाँ बसेर पढ्ने है त। छानाहरू हेर्नु, आमाम कस्तो दामी यार। झ्याल चाहिँ मन परेको तपाईँहरूलाई चाहिँ हेमजी?
यो चाहिँ हो
झ्यालको आँखा राम्रो छ, पुरानो डिजाइनमा रहेछ, ठ्याक्कै पुरानो जस्तो चाहिँ छैन, तर पनि डिजाइन चाहिँ ठ्याक्कै पुरानो रहेछ कि। पहिला पहिला आँखी झ्याल भन्छ क्या यो।
यो
ए यसको नामै आँखी झ्याल भनेको?
आँखा आँखा छ।
आँखी छलैमा गर्दै गीत गाउँदै
कुमार सरको भाषामा चाहिँ अर्कै होला यो।
यो चाहिँ नि एकदम
नसालु आँखा होला।
कुमारलाई चाहिँ अर्कै भाषामा
सखुवाको चुर छ क्या सर। यो फलामभन्दा दह्रो हुन्छ यो।
खप्छ पनि है, फलाममा खिया लाग्छ तर यहाँ लाग्दैन।
हो, यो यस्तो मजाले यो दामी बनाएको छ कि।
हो अब झर्छौँ हामी दाजु तलतिर, के गर्छौँ?
उता बस्नु एकछिन।
ल यो चाहिँ मुनिको तला हो है। यो चाहिँ मूल खापो। यो मूल खापो यस्तो हुन्छ नि त हाम्रो घरमा होइन, थाहा छ तपाईँहरूलाई?
हो त।
एउटा मूल खापो हुन्छ, यहाँनिर सुत्नु हुँदैन, यहाँनिर राति सुम्नीमा टाढाबाट झरिराखेको हुन्छ भनेर भनिन्छ है।
अब तिन चुला यहाँ हुन्छ, तिन चुला होइन।
अनि यहाँनिर हो
अनि यहाँ के भन्छ, भाग हुन्छ,
त्यहाँनिर चाहिँ हाम्रो सरङ हुन्छ, सरङ हुन्छ है।
सरङ सरङ
यहाँ तिन चुला हुन्छ अरे। अनि राईहरूको चाहिँ के हुन्छ भने एउटा झ्याल र एउटा ढोका चाहिँ मोस्टली हुन्छ।
किराँती
ओ सन्तोष दाइ डराइ डराइ झर्दै हुनुहुन्छ कस्तो?
ए त्यसो नगर्नु है, नराम्रो हुन्छ है।
अनि
यहाँ कोठा कता छ र? एकछिन, यो पहिलाको हो, यहाँदेखि उता न थियो, उता थियो।
यहाँनिर उता थियो हजुर हो। अनि यहाँ चाहिँ के छ भने राईहरूको यहाँ हुन्छ, यहाँ चुला हुन्छ, यहाँ जस्केली हुन्छ नि त होइन। यसलाई चाहिँ जस्केली भनिन्छ, अनि यसलाई चाहिँ मूल ढोका भनिन्छ। अब तपाईँहरू के भन्नुहुन्छ, यो चाहिँ झ्यालहरू हो होइन दाजु?
पहिला पहिला यो पिल्लर पनि थिएन,
थिएन यो।
सानो थियो नि त, यो यहाँसम्म थियो क्या, यहाँ त देखिँदैछ पुरा, हामी ट्याक्कै
ए
बिचमा थिएन हौ दाजु, बिचमा थिएन।
थियो नि माथिल्लोपट्टि
यहाँ चाहिँ यस्तो थियो क्या, ढोका थियो यहाँ, अनि यहाँ इँटाले बारेको थियो कि,
हो त्यस्तै थियो होला सायद।
जुन चाहिँ कोठा थियो यतापट्टि
ढोका थियो यहाँनिर।
ल भित्र यस्तो छ, अब बनिसकेपछि एकचोटि हेर्नुपर्छ, घुम्न आउनुपर्छ सबैजना, पढ्न आउनुपर्छ है। यो चाहिँ हामीले गरेको है, यो कलरहरू कलरिङहरू गरेको सबै हामीले गरेको। अनि यहाँ पर पनि एकदम राम्रो उत्कृष्ट ठाउँ, बाल बच्चाहरूलाई खेल्ने ठाउँहरू छ, यता घुम्ने ठाउँहरू छ। यो बर्खा लागेर अलिअलि झ्यार पलाएको छ। अब यो फेरि कहिले सफा गर्ने कार्यक्रम, श्रमदान भन्ने कार्यक्रम हुन्छ होला। ए तेरो मेरो भानिज पनि रहेछ, डुल्दै डुल्दै आएको। खसाङ त मिन्याङ खङन्याङ खङन्याङ है। हाम्रो भानिज चाहिँ एकदम बिरामी छ, हड्डी र छाला भइसक्यो है। आजदेखि चाहिँ अलिक सन्चो हुँदैछ हाम्रो भान्जा चाहिँ। अब यो छ नि, यो जुनलाई चाहिँ हामी हाम्रो भाषामा चाहिँ राईहरूले चाहिँ सिकुवा भन्छ। अब अरूले के भन्नुहुन्छ, यो सिकुवा भन्दैछ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ यो पानी झर्ने ठाउँ बलेसीहरू के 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 बन्दैछ। अनि फेसबुक टिकटक इत्यादि साकेला हुँदाखेरिको भाइरल घर चाहिँ माथिल्लो हो, एकदम राम्रो छ त्यो पनि। माथि घर चाहिँ दाइले अस्ति अस्ति हेर्नुभयो कि होइन?
खासमा नि
म होइन यहाँ यसचोटि त साकेलामा अस्ति आउन पाइनँ कि,
यता ल्याउनु,
हजुर
मैले फेसबुकमा मात्रै हेर्दै थिएँ।
देखेको है हजुर।
अब आज त्यही भएर पनि यहाँ आइएको छ।
हजुर
खासमा नि सर यहाँ चाहिँ हाम्रो संस्कार संस्कृति अनुसार चाहिँ घरहरू यस्तो बन्नुपर्ने क्या, फलैँचाहरू पनि यो टाइपको बन्नुपर्ने। यो त होइन नि त खासमा, त्यो हेर्नु त त्यो यिनीहरू होइन, खास यिनीहरू पनि होइन, यो खालको चाहिँ बन्नुपर्ने हो क्या, यस्तो
यो त होइन, यो पनि होइन। हो
अब माथि जाउँ सानो घरमा।
माथि खालको बन्नुपर्ने।
सानो घर जाने, ल जाउँ सानो घरै जाउँ हिँड्नु।
यहाँ फोटो नखिच्नु, यहाँ
अहिले चाहिँ हामी अब म फोटो खिचिसक्यौँ, हाम्रो भान्जीले फोटो खिचिदिनु भयो, जाँदै हुनुहुन्छ। अब हामी चाहिँ मास्टर जाँदैछौँ।
यता आउनु भान्जा बाबु यता आउनु न।
भाँडी चाहिँ यता आउनु, यता यता यता। अब चाहिँ हामी यतातिर गइरहेको छौँ। फोटो चाहिँ एकदम उत्कृष्ट खिच्छौँ होइन भान्जा? तपाईँ नि खिच्ने फोटो किन टाउको लाग्छ? ल यो ठाउँ चाहिँ
ठाउँ अरे भान्जा भन्नु त।
साकेला पार्क है। अनि अब चाहिँ हामी यहाँ माथि जाँदैछौँ। यो यहाँ पनि फोटो खिच्नेछौँ हामी खतरा गरी।
बाघ भन्छ
यो अब यो सरसफाइ गरेपछि एकदम उत्कृष्ट बन्छ है एकचोटि।
माटोकै कारण
अनि त्यसपछि चाहिँ घुम्न आउनु सबैजना, एकदम राम्रो हुन्छ। यसलाई पनि हेर्नु है, सबै यसरी देखिन्छ है। ल यस्तो उत्कृष्ट बन्दैछ। अब अगाडिपट्टि देखाउनु पाइएन, कुनै दिन बनाइन्छ होला। अब चाहिँ हामी माथि जाँदैछौँ है त। यो पनि राम्रो छ यार। माथि चाहिँ के छ भने अलिकति मौलिक केही पनि के कुरा लेखेको छ भने माथि छाना चाहिँ खड्कै छ क्या। लौवाखिम म्याङ पेटल दाजु
हो, यो चाहिँ ठिक छ नि।
हो, एकदम राम्रो हो नि त होइन दाजु?
ठिक्कको है।
हो हो खतरा खिम हो। आजदेखि वाबु बमको कचम्दो वाबु बमको ल है त ल अब हो।
हरिले नै भ्याउँछ यार, हरिले नै भ्याउँछ।
ल यो हेर्नु है, यस्तो दामी बनाएको छ। अलिक टाढाबाट खिचौँ, यस्तो छ है। वा यो छ भने यता मात्र हामीले रोपेका थियौँ फुलहरू, हाम्रो मुख्यमन्त्री राजेन्द्र राईहरूसँग यहाँ माथितिर रोपेको थियौँ। यो सबै हामीले नै कलर गरेको होइन त एनजी?
हो त।
हामीले कलर गरेको होइन त?
हो धन्यवाद, यति सुन्दर बनाएको रहेछ भाइहरूलाई।
एकदम एकदम दाजु,
किराँतीको त यहाँ त
यो किराँत खिम पनि निकै लोभ लाग्दो रहेछ।
एकदम लोक लाग्दो दाजु। ओ झ्यातो झ्यातो बडाउ,
यहीको यही डिजाइन
यसको टाउको छैन डुङमाको हो
दुङमारी जाँतो है भाइ, दुङमारी जाँतो। अनि ट्याक्कै जाँतो चाहिँ पहिला चाहिँ अब दुङमारी जाँतो भाइहरूकोतिर यस्तो जाँतोलाई के कस्तो भन्दा हाम्रो चाहिँ सानो दुङमाको चौकीबारी भन्ने ठाउँमा चाहिँ नि जाँतो चाहिँ बनाउने लगभग लगभग त्यहाँदेखि सबै ठाउँमा पुग्ने जाँतोहरू क्या।
हजुर। ए ए
अनि दुङमाली जाँतो भनेर चाहिँ नि गाउँघरमा चाहिँ जताततै फेमस।
हो फेमस।
अब अहिले त यो जाँतो हरायो होइन, मिलहरू आयो, मिलहरू आइसकेपछि
हो
तपाईँहरूकोमा त्यो कम्पनी जस्तै त्यसो भने बनाउनु
जाँतो बनाउने ठाउँै त्यहीँ हो तपाईँको।
कुमार सर,
भोजपुरे खुकुरी जस्तै
भोजपुरे
यो डिजाइनको तलको छैन नि, त्यसको त्यस्तै तरिका छैन, सेम छ।
डिजाइन त सेम छ नि होइन? यो अगाडि होइन दाजु, डिजाइन त तल्लो र यो सेम होइन?
डिजाइन सेम हो, ठ्याक्कै यसैलाई चाहिँ गरेको रहेछ
हो यो पछि म घर बनाउँदा दाजु यस्तै चिन्डो बनाएर राख्नु पर्यो कि बाबु चाहिँ शिरमा।
माथि सिटमा छैन, अब राखेको छैन, अब राख्नुपर्छ भाइ।
तपाईँ घरमा छ कि छैन?
यो किराँतीहरूको कम्तीमा पनि यसले चाहिँ के गर्छ भने यो चाहिँ
अँ दाजु राईको रहेछ है।
चिनाउँछ, आफ्नो पहिचान चिनाउनु रहेछ क्या होइन,
किराँतीको घर रहेछ भन्ने कुरा यसले चाहिँ
हो तपाईँले भन्नु जस्तो हजुर
आफ्नो पहिचान चिनाउनु रहेछ।
एकजनाले प्रत्येक किराँतीले घर
हजुर।
जस्तै
बनाउँदा यो चिन्डो अनि झन्डा राख्नै पर्ने हुन्छ।
अहिले यहाँ माथि त्यो फुलन्देको आमाको घरमा राखेको छ नि यत्रो चिन्डो, यहाँ माथि अगाडि ठ्याक्कै यत्रो चिन्डो राखेको
अँ त्यो त्यसको ठ्याक्क अगाडिको त्यो ज्ञानु चामलिङ भन्ने दाइको पनि त्यस्तै राखिरहेछ। ल अब यहाँ हामी फोटो खिचौँ ल दाजु एकछिन।
ल फोटो
ओके।
7 रुपियाँ मुठा कि कति भन्दै हुनुहुन्थ्यो हौ यो,
यो माथि खर चाहिँ
तर त सानो सानो कि
यत्रो यत्रो।
म त 60 रुपियाँ सुनेको थिएँ।
मैले नि 60 रुपियाँ जस्तो लाग्यो।
त्यो कृपा नानाले के भन्नेले पो भनिदिएको त 60 रुपियाँ मुठा होइन?
60 रुपियाँ मुठा ठिकै हो।
7 रुपियाँ, 7 10 70, 7
ऊ त्यहाँ छ नि यत्रो यत्रो छ नि, त्यो चाहिँ हो होला।
उता पनि केराको बोट पनि रहेछ कुमार सर।
हो यहाँनिर केरा सुँगुरो खोर पनि बनाउनु भन्थ्यो यहाँ।
बनाएको छैन।
सुँगुरो खोर पनि एउटा बनाउने भन्दै थियो तर बनाएको छैन चाहिँ। अब यहाँ गाँसीहरू यो चाहिँ हाम्रो गाउँघरतिर चाहिँ प्रायः यस्तो हुन्छ क्या, यो चाहिँ जुठा भाँडा गर्न सक् भन्छ क्या। यहाँनिर चाहिँ थालहरू घाममा सुकाउने, यहाँनिर चाहिँ भाँडा राख्ने अनि पानीहरू यस्तो गर्ने, धोइसकेर यहाँ राख्ने, त्यस्तो गर्ने गरिन्छ है। अनि हामीले रोपेको फुलहरू एउटा देखाउनु पऱ्यो यार, बाँच्यो कि बाँचेन भनेर चाहिँ क्या। यहाँनिर यो आँपहरू, यो आँप देख्दैछ नि, यहाँबाट हामीले रोपेको हो है। अनि यता आश्रम छ, यो आँपहरू हामीले रोपेको है त, मुख्यमन्त्री राजेन्द्र राईहरूसँग रोपेको बिरुवाहरू यिनीहरू है त। अब चाहिँ हामी यसपछि चाहिँ हामी माथि जान्छौँ होला श्रम संस्कृति पार्क बन्नेमा है त। अहिले चाहिँ यतै घुमिरहेको छौँ हामी। अब हामी कता जान्छौँ भने नि, अब पर सुम्निमा पाहाडको प्रतिमा बनेको प्लस हामीले बिरुवाहरू रोपेका थियौँ, यही हामी टिमले बिरुवा रोपेको थियौँ, त्यो साइडपट्टि हामी गइरहेको छौँ, त्यो पनि हामी देखाउँछौँ त्यही पल्लोपट्टि गएर। अब चाहिँ हामी कता जान्छौँ भन त?
यहाँ हामीले रोपेको बिरुवाहरू हेर्नु होइन।
हो
अनि यहाँतिर सुम्निमा तारुवाङको चित्र स्तम्भहरू, मूर्ति।
चित्र पनि छ होइन प्रतिमा। ल दाजु अब भाइहरूले गरेको काम हेर्नु पऱ्यो है बिरुवाहरू।
ल ठिक छ, मलाई एकदमै खुसी लागेको छ होइन।
हजुर।
यो अब यो कलर गरेर पनि रुखहरूमा यसले पनि निकै आकर्षित गरेको छ, आकर्षक यहाँ
हो अब म सरस्वती परिचय गराउँछु ल तपाईँलाई।
यहाँ हेर्नु, मैले रोपेको हो यो।
यो होइन यो प्रतापजीले रोपेको लास्टमा,
यो फोटो।
यो
ल अब जस आगुनदेखि चाहिँ फल्छ पनि होला, यो पलाउने नै होला कि यदि
दिव्य नानाको हो।
यो अन्जनाले रोपेको है, यो लास्टमा रोपेको अन्जनाले ठुलो भएछ अन्जनाले रोपेको चाहिँ।
अन्जनाको नि निकै राम्रो आएछ। अन्जनालाई धन्यवाद, बहिनीले हेर्छिन् होला।
हेमले रोपेको त उयो तल छ एउटा, यो त
अँ
यो यिनीहरू नै हो, यिनीहरू
अन्जना रोपेको, यो उयोहरूले म यो रोपेको दिव्य नानाको यो दुईटा मेरो
अनि यो लाइनको सबैभन्दा माथिल्लो चाहिँ दिव्या नानाले रोपेको है।
बाक्लो चाहिँ बाक्लो भयो,
हो,
ए एउटा त मरेछ त त्यहाँनिरको त मरेछ।
माथिको मरो
यही हो हामीले रोपेको।
यो बाङ्गो भएको थियो, त्यही भएर ठुलोको बिरुवा लिएर आएको नि त यहाँ खासमा मर्छ भनेर
अनि यहाँ पर पनि हामीले रोपेका थियौँ यिनीहरू है। ल मजाले बाँचेछ। ल दाजु अब पछि फलेपछि हाम्रै है खाने हो।
फलेपछि फेरि आउनुपर्छ।
यो अथा फलेर अस्ति खायौँ, पोहोर
फलेपछि खानु।
सबै खायौँ है
पनि खाइयो हो। निकै मिठो खालको छ नि यो, अब सानो सानो भए पनि
हामीले। मैले 15-20 दाना लगेको थिएँ, चेलीबेटीहरूले अचार बनाउन काटेको छ, सबै घाम लागेन, यो पुग्छ झारा।
पकाएर खाने हो नि त, आँप त अचारको त होइन।
पाक्नु आँटेको थियो नि त त्यो त। ल हामी त्यहाँबाट जाउँ न एकचोटि हाम्रो आदिम पुर्खाहरूलाई पनि हेरिहाल्यौँ।
सुम्निमा पारुहाङको उतिर
अँ लु दाजु हेर्नुहोस् प्लिज।
खानु मिल्छ यो पानी?
ए दाजु यो त खाने पानी हो सबै।
बिरुवाहरू उसबाट ल्याउँदै जस्तो भयो भाइ, कृषिबाट।
हो हो दाजु यिनीहरू पनि रोपेको हामीले नै हो। अब चाहिँ हामी यहाँ ठुलो
यिनीहरू सबै फल्यो भने त
हजुर फल्छ तर दाजु होइन। ल हामी अब यो जाँदैछौँ यहाँनिर हेर्नु यस्तो छ यहाँको चित्रहरू चाहिँ।
किराँतीहरूको आराध्य देव होइन
हो
कालो बेसार होइन भाइ,
सुम्निमा पारुहाङ।
हो यो कालो बेसार दाजु यो
औषधि
ए बेसरी
यो
यो एरियामा तपाईँहरूलाई एउटा कुरा नौलो लाग्छ होला, हेमजीलाई चाहिँ थाहा छ होला। यो एरियामा के छ भन्नु त हेमजी?
यो एरियामा
अँ
के छ भालु देखियो।
एउटा सिमलको उयो छ, ए सिनकौलीको छ,
ओ खासमा तपाईँको भन्छ नि, ओ सुम्निमा र
के यो उसमा मूर्तिभित्र
होइन यो एरियामा
पारगङ उल्टो भयो भन्छ के यहाँ,
एरियामा
उल्टो भयो भने
ए
तर यो चाहिँ
मतलब दाहिनेपट्टि
ए
तर त्यो मिस्टेक गरेको चाहिँ होइन। यो चाहिँ तपाईँको
दायाँपट्टि है सुन्नीमा।
सुम्निमालाई सम्मान गर्दै दाहिनेपट्टि राखेको।
यस्तो हो क्या खास चाहिँ, सुन्नु न।
किराँतीहरूले छोरीचेलीलाई उनी गर्छ नि त,
हो हामी चाहिँ मैले भन्नु खोजेको चाहिँ यो एरियामा चाहिँ हामी मर्दादेखि जन्मिँदादेखि चाहिने बोट बिरुवाहरू छ क्या।
त्यही त सिनकौली छ, उयोहरू छ।
यहाँनिर के के छ भने नि सबै छ, मेरी सेउलाहरू के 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 चाहिन्छ नि त्यो सबै छ क्या यो एरियामा चाहिँ।
सेउलीहरू घुङ्ग्री होइन,
हो, हामीलाई जन्मेदेखि मर्दासम्म के के गरिन्छ नि, कामहरू क्रियाहरू गर्दाखेरि पूजापाठ गर्दाखेरि चाहिने बोट बिरुवाहरू चाहिँ छ है
अम्लिसोको पातहरू, अम्लिसो बोटहरू।
राम्रो नराम्रो
त।
यहाँनिर कस्तो
अँ
व्यक्तिहरूको कर्मकाण्ड चलाउनुको
हामी यहाँनिर काम गरेको कस्तो उयो थियो
तितेपाती छैन,
लागि चाहिने चाहिँ
उपस्थितिमा
हो हजुर,
सामग्रीहरू।
तितेपाती छ त देखिन।
पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राईको मुख्य के अरे प्रमुख अतिथिमा हामीले काम गरेका नि यहाँ।
त्यो औषधि के
हो यहाँ गरेका थियौँ। बेसार हो, कालो बेसार,
कालो बेसार
कालो बेसार।
त्यो पनि उक्तो हुन्छ।
सबैभन्दा उक्तो भन्छ त्यो।
हो ल, अब यसपछि हामी कहाँ हर्काजीको पार्क निस्किन्छौँ होइन?
भालेले झन्
अँ त्यता जान्छौँ है त।
अर्कोजीकोमा पनि जाने हो।
ल यहाँ लगभग घुमिसक्यौँ।
सन्तोष दाइ फोटो खिच्नुहुन्छ होला नि त यहाँ।
एक फोटोसोटो पनि राम्रो खिच्यौँ, दाईहरू पनि खिच्नुभयो, दाईहरू लगायत हामी सबै खिच्यौँ। यो ठाउँहरू हेऱ्यौँ, भालेको नाच हुँदै हुनुहुन्छ है।
फर्मको
मन पऱ्यो तपाईँलाई? ल अब यहाँ माथि यो पनि हामीले देखायौँ है। अब यो सबै त देखाएर त साध्य छैन, ठुलो छ कि यो एरिया है, अझै बढाउने भन्दैछ। अरे यहाँ पम्पयक भन्छ क्या हाम्रो राई भाषामा, तपाईँहरूलाई के भन्छ?
अमला,
अमला हो,
अँ के भन्छ तपाईँको भाषामा?
अमलाई होला।
अमलै भन्छ हाम्रोतिर।
ए हाम्रो भाषामा चाहिँ राई पुमा राई भाषीहरूले चाहिँ पम्पयक भन्छ। हेमजीकोलाई के भन्छ बान्तामा?
अमलाई भन्छौँ।
अँ मलाई तपाईँहरूले पनि भाषा बिर्सिसक्नु भएछ।
अब हेमजी उयो भइसकिसक्यो होइन, यहाँनिर आएर बस्नुपर्ने बेला भइसक्यो।
तपस्या
अब
कहाँ हो तिमी?
ए
छैन नै त के गर्नु होइन, बुढो भइसकिसक्यो।
यो पेट नभए त राम्रै पो हुन्थ्यो होला।
भान्जा चाहिँ पुरा विरक्त मायामा रहेछ भालेसँग।
आएको तिमी?
हो कि होइन कुमार सर?
हजुर हो,
तपस्या गर्ने बेला भयो यहाँ आएर कुमार सर।
आएको तिमी?
लहरे बर्मा होइन?
के जाति बम्जनको जति पैसा हुन्छ भने के गर्नु
जाम
ल अब चाहिँ हामी यहाँबाट हजुर प्रकाश तामाङ पो त।
प्रकाश भुजेलको होइन,
ल साथीहरू, अब चाहिँ यहाँबाट हामी छिट्टिँदैछौँ। ल भानिज, अब हामी जाउँ ल यहाँबाट है। गाह्रो भएको छैन नि हिँड्नु? भोक लागिसक्यो। ओहो ल खाना खानुपर्छ हामी। ल अब चाहिँ हामी यो साइड हुँदै अब हामी एक्जिस्ट हुँदैछौँ यो ठाउँबाट। यो चाहिँ लोहार रिभर भन्छ क्या खास चाहिँ, लोहार रिभर हो है। Thank you so much साथीहरू। अब यहाँबाट चाहिँ हामी छुटिरहेको छौँ। अब हर्कजीको पार्कमा माथि श्रम संस्कृति पार्कमा भएछ भने त्यहाँ पनि भिडियो बनाउने हो, नभए चाहिँ यति नै है त। नभए चाहिँ दुई अर्को भिडियो बनाउँछु, अर्को ब्लग टाइप्सको बनाउँछु है। ल ल अब चाहिँ हामी यहाँबाट मान्छेको नाम भन्नु हुँदैन नि त,
नबनाउनु।
धेरैले उयो गर्छ, धेरैले उयो गर्छ, नभनौँ त्यो।
हो हामी यही श्रमदान थियो कि
भन्नुहोस् भन्नुहोस्।
न
दह्रो गरी श्रमदान यहाँ खाएको मान्छे हाम्रो किराबी टोली धेरै।
हामी त 50जना 25जना चाहिँ थियौँ किराबीको।
किराबी टोली 25 जना जति,
अनि श्रमदान
अँ
25-30 जना
गर्नेलाई यहाँ खानाको व्यवस्था,
हो,
यो चुलामा बनाएको
यो चुल्हामा बनाउने ठुलीहरू को को हाम्रो यायो खाएको नानाहरू।
उयो नाना हो, इन्डु नाना।
अनि पाकियो खानु आइयो है सबैजना बसेर साथीहरू। अलिक ढिलो थियो शक्ति र म चाहिँ अलिक अगाडि थियौँ यायो खाएको मान्छेहरूसँग।
अलिक छिटो
हात धुलाएर खान बसियो है। यहाँ परबाट एउटा भाले कुद्दै कुद्दै आयो कि हाम्रो ठुलीहरू नानाहरूले खेदाउँदा खेदाउँदा ड्याङ्ग त्यो हाम्रो तरकारीमा चाहिँ उडेर झ्याप पर्थ्यो क्या।
सुँगुरको मासुमा
थप्यो।
यहाँ ए भन्दा खेदाइ गरेको त्यहाँ पस्छ भनेर उडेर झ्याप्प त्यहीँ बस्थ्यो क्या।
जन्तिने
के सुँगुरमा मासु कुखुरा थप्यो?
सुँगुरको मासुमा कुखुरा चाहिँ थपियो भाले। अनि त्यसपछि त हेर्दा हेर्दा त अब खानु सकिएन।
हामी त मिठो गरी खाइयो, मिठो मलाई काम गरेर थाक्नु
तपाईँहरू मात्रै निस्किगयौँ होइन?
हामी चाहिँ खानु नसकेर निस्केर गयौँ।
केटाको माथि गएर के के खाजा खाएन, हामी चाहिँ यही खाएर निस्क्यौँ नि,
अब भान्सेहरूले नै खाइसकेपछि त अरूले त खानु भइहाल्यो नि त, अरूले
नदेखेको साथीभाइले त खायो होला नि।
प्रतापजीहरूले पनि खानुभयो?
खाइसक्यो, सबैले खाए,
खाइयो नि।
सबैले खाएछन्, तपाईँ र म
काम
तपाईँ र म बेगर सबैले खाए।
मात्रै निस्किगयौँ।
गर्ने मान्छेले के थाहा
अब त भाले त्यस्तो फोहोरमा त चरेको थिएन होला भन्ने विश्वास गरौँ।
त्यस्तो घटना भएको थियो।
साथीहरूले बेलुका त त्यो भालेलाई छिनाएर फेरि ढिँडो सोट्काएछ नि
भरे यो भिडियो हेरौँ भने त अनि हामीले त भाम गाली खाने भयो त नि।
राति खाएछ फेरि त भालेलाई पनि दाजु, त्यत्रो उम्लिँदै मासुमा पसिगयो क्या।
भाले राति फेरि त्यो बनाउनु भएछ नि।